नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो क्लास 11 को एनइबीको जर्नल भौचर भन्ने च्याप्टरको सुरुमा अलिकति थ्योरिटिकल एस्पेक्टहरू र त्यसपछि न्युमेरिकल प्रब्लम, हाम्रो बोर्ड प्रब्लम एनइबीको त्यो सल्भ गर्छौँ। मैले हाम्रो युट्युबमा प्राय जम्मै च्याप्टरहरू, यो क्लास 11 र क्लास 12 को जम्मै च्याप्टरहरूको मोर देन 90% च्याप्टरहरूको चाहिँ मैले भिडियो बनाइसकेको छु। तपाईहरुलाई कुनै चाहिँ च्याप्टरहरूको चाहिँ के त रिक्वायरमेन्ट भयो भने युट्युबमा गएर सिम्पली सर्च गर्न सक्नुहुन्छ। र सर्च गर्दाखेरि पहिला सुनोज मेरो नाम टाइप गर्नु होला, SUNOJ, र त्यसपछि च्याप्टरको नाम। क्लास 11 र क्लास 12 को एकाउन्टको प्राय च्याप्टरहरू चाहिँ मैले गरिसकेको छु। र त्यो चाहिँ के त युट्युबमा सुनोज र त्यसपछि च्याप्टरको नाम टाइप गर्नुभयो भने तपाईहरुले इजिली भेटाउन सक्नुहुन्छ। र त्यो च्याप्टरहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी यो जर्नल भौचरको बारेमा हामी स्टार्ट गर्छौँ, ठिक छ। र अब हामीले योभन्दा अगाडि चाहिँ गभर्मेन्ट एकाउन्टिङको मैले चाहिँ एउटा भिडियो बनाइसकेको छु, गभर्मेन्ट एकाउन्टिङ र न्यू एकाउन्टिङ सिस्टम, जसमा हामीले यो थ्योरिटिकल एस्पेक्टहरू है, थ्योरिटिकल एस्पेक्टहरूको बारेमा मैले त्यसमा डिस्क्राइब गरिसकेको छु। र अब यो जर्नल भौचरको चाहिँ के त अब सुरुमा थ्योरी र न्युमेरिकल पार्टमा हामी कुरा गर्छौँ। र थ्योरीको कुरा गर्नु पर्दाखेरि गभर्मेन्ट अफिसहरू, हाम्रो नेपालको कन्टेक्स्टमा नेपाल सरकारको जति पनि गभर्मेन्ट अफिसहरू छन् त्यो जम्मैले चाहिँ आफ्नो ओरिजिनल ट्रान्ज्याक्सनको ओरिजिनल इन्ट्री, जसरी हामीले बिजनेस फर्महरूको जर्नल इन्ट्री बनाउँथ्यौँ त्यसरी नै गभर्मेन्ट एकाउन्टिङ, गभर्मेन्ट अफिसहरूको केसमा उनीहरूले चाहिँ के त जर्नल भौचरमा इन्ट्री गर्छन्, ठिक छ। जसरी बिजनेस अर्गनाइजेसनहरूले हाम्रो जर्नल इन्ट्रिज गर्छन्, प्रत्येक ट्रान्ज्याक्सनहरूको जर्नल इन्ट्री गर्छन्, त्यसरी नै गभर्मेन्ट अफिसहरूले जर्नल भौचर चाहिँ के त बनाउने गर्छन्, ठिक छ। र त्यसैलाई चाहिँ के त original entry of all financial transaction in government offices भनेर भन्न सक्छौँ यसको डेफिनेसन, ठिक छ। यो भनेको ओरिजिनल इन्ट्री हो, जुनसुकै ट्रान्ज्याक्सन, चाहे स्यालेरी दियोस् वा फर्निचर किनोस्, मेसिनरी किनोस् वा जुनसुकै अफिस एक्सपेन्सेस, जुनसुकै ट्रान्ज्याक्सन गरोस् त्यसको चाहिँ ओरिजिनल इन्ट्री, जर्नल इन्ट्री गर्नुपर्छ। र यहाँ गभर्मेन्ट अफिसहरूले गर्ने ओरिजिनल इन्ट्रीलाई चाहिँ हामी के त जर्नल भौचर भनेर भन्छौँ, ठिक छ। र त्यसमा चाहिँ के त डबल इन्ट्रीको प्रिन्सिपल फलो गरेको हुन्छ। हाम्रो जर्नल इन्ट्रिजमा पनि डबल इन्ट्री फलो गरेको हुन्छ र यहाँ पनि डबल इन्ट्री चाहिँ के त फलो गरेको हुन्छ। डबल इन्ट्री भनेको चाहिँ डेबिट र क्रेडिटको इन्ट्री हुन्छ र डेबिट र क्रेडिट are always equal है, डेबिट र क्रेडिट चाहिँ इक्वल हुने गरेर हाम्रो जर्नल भौचर बनाइन्छ। र त्यसै गरी अब यसबाट चाहिँ के त फर्दर इन्ट्रीहरू, फर्दर स्टेटमेन्टहरू बनाउन, लेजरहरू बनाउनको लागि यसले हेल्प गर्छ, ठिक छ। र यो चाहिँ के त अडिटर्स जनरल फर्म नम्बर 10, यो भनेको के त भन्दा महालेखा परीक्षकको कार्यालयले यसलाई चाहिँ के त फर्मको नम्बर 10 चाहिँ के त दिइएको छ र त्यही भएर यसलाई छोटकरीमा एजिएफ नम्बर 10 पनि भनिन्छ। यो महालेखा परीक्षकको कार्यालयले धेरैवटा फर्महरू बनाएका छन्, जस्तै यो ब्याङ्क क्यास बुकको लागि छुट्टै फर्म हुन्छ, छुट्टै फर्म्याट हुन्छ, फर्म फर्म्याट हुन्छ र त्यसै गरी एक्सपेन्डिचर रिपोर्टको छुट्टै हुन्छ, बजेट सिटको छुट्टै हुन्छ। त्यसरी आफ्नो आवश्यकता अनुसार विभिन्न फर्महरू डिजाइन गरिएको हुन्छ। त्यसमा जर्नल भौचर चाहिँ एउटा हो र जसको फर्म नम्बर 10 रहेको छ, ठिक छ। र त्यसै गरी यसको रुल भनेको चाहिँ के त हामीले सुरुमा जर्नल इन्ट्री पढ्यौँ बिजनेस फर्मको, र त्यो बिजनेस फर्मको जर्नल इन्ट्री गर्दाखेरिको रुल यसमा पनि लागु हुन्छ, ठिक छ। यसमा पनि पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट हुन्छ र त्यही रुल चाहिँ यसमा पनि लागु हुन्छ। र त्यसै गरी यो गर्दाखेरि चाहिँ के त consideration for journal voucher, journal voucher बनाउँदाखेरि के के कुराहरू याद गर्नुपर्छ त भन्ने कुराहरू यो चाहिँ के त भन्दा separate voucher for each transaction, एउटा ट्रान्ज्याक्सनको एउटा भौचर बनाउनु पर्ने हुन्छ, त्यो भौचरको इन्ट्री गर्नुपर्ने हुन्छ, भौचरको फर्म्याट पाइन्छ र त्यो फर्म्याटमा चाहिँ इच ट्रान्ज्याक्सनको एउटा छुट्टा छुट्टै भौचर चाहिँ के त इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो फर्म्याट चाहिँ हाम्रो बुकहरूमा पनि पाइन्छ, हामीले मार्केटमा गएर किन्न पनि पाइन्छ, ठिक छ। र हामीले इक्जाममा पनि त्यो फर्म्याट युज गर्न सक्छौँ। र त्यसै गरी प्रिन्सिपल अफ डबल इन्ट्री मैले अघि नै भनिसकेँ, डबल इन्ट्री चाहिँ के त प्रिन्सिपल फलो गर्छ। र त्यसै गरी debit and credit before entry, हामीले इन्ट्री गर्नुभन्दा अगाडि जर्नलमा पहिला अगाडि डेबिट र अगाडि डेबिट र क्रेडिट भनेर हामी देखाउँछौँ, ठिक छ। र त्यसै गरी BE for budget expenditure. Budget expenditure भनेको चाहिँ के त कुनै सामानहरू किन्दा, कुनै खर्चहरू, जुनसुकै खर्च जस्तै स्यालेरी होस्, कुनै सामानहरू किन्ने हो, जुनसुकै सामान किन्दाखेरि, जुनसुकै खर्च गर्दाखेरि त्यसलाई चाहिँ हामी बजेट एक्सपेन्डिचर भन्छौँ र त्यहाँ अगाडि चाहिँ हामी के त बिई भनेर लेख्छौँ, ठिक छ। र त्यसै गरी हाम्रो सर्ट न्यारेसन लेखिदिन्छौँ। पहिला डेबिट र क्रेडिटको जर्नल भाउचरमा इन्ट्री गर्छौँ र त्यसपछि न्यारेसन, जुन हाम्रो अगाडि जर्नल इन्ट्रीमा पनि न्यारेसन लेख्थ्यौँ त्यही किसिमले हामी न्यारेसन पनि लेखिदिन्छौँ। र त्यसै गरी बजेट हेड नम्बर, हामीले अगाडिको भिडियोमा पनि के त कुरा गरिसकेका छौँ कि प्रत्येक आइटमको छुट्टा छुट्टै चाहिँ के त बजेट हेड नम्बर चाहिँ छुट्याइएको हुन्छ र त्यो जुन आइटम हो त्यसको budget head number, separate budget head number चाहिँ के त प्रत्येक जर्नल इन्ट्रीमा हाम्रो यो बजेट एक्सपेन्डिचरसँग रिलेटेड कुराहरूमा चाहिँ हामी बजेट हेड नम्बर पनि राख्छौँ, ठिक छ। र त्यसै गरी सपोर्टिङ डकुमेन्ट, जुनसुकै जर्नल भाउचर बनाउँदाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू, जस्तै अब फर्निचर किन्छौँ भने फर्निचर किनेको बिल होला, जस्तै स्यालेरीको लागि चाहिँ के त स्यालेरी सिट होला, कसलाई कति कति तिरेको स्यालेरी, त्यसै गरी ट्याक्सको कुराहरू, प्रोभिडेन्ट फन्डको कुराहरू, त्यो जम्मै डकुमेन्ट्सहरू पनि के त राख्नु पर्यो। भन्न खोजेको जुनसुकै जर्नल भाउचर बनाउँछौँ त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू, बिल भाउचरहरू होला, ठिक छ, वा ब्याङ्कको चाहिँ के त चेकको फोटोकपीहरू होला वा डिपोजिट स्लिपहरू होला, त्यस्ता सपोर्टिङ डकुमेन्ट्सहरू पनि जर्नल भाउचर बनाउँदाखेरि जर्नल भाउचरमा अट्याच गर्नुपर्छ, ताकि पछि फ्युचरमा रेफरेन्स लिन सकिन्छ वा अडिटहरू हुँदाखेरि पनि त्यसबाट हेल्प हुन्छ, ठिक छ। र त्यसै गरी हाम्रो जर्नल भाउचर चाहिँ नर्मली तिनवटा किसिमको हुन्छ। एउटा चाहिँ के त सिम्पल वा बजेट एक्सपेन्डिचर भन्छ, र अर्को चाहिँ एडभान्स। एडभान्समा पनि दुईवटा हुन्छ, एडभान्स गिभन र एडभान्स क्लियरेन्सको केस। र त्यसै गरी मिसलिनियस ट्रान्ज्याक्सन, मिसलिनियसमा पनि विभिन्न किसिमका ट्रान्ज्याक्सनहरू हुन्छ जुन हामी अब बिस्तारै पढ्छौँ, ठिक छ। अब हामी टाइप्समा छौँ। फर्स्ट टाइप हाम्रो बजेट एक्सपेन्डिचर हो, जुन एकदमै कमन खालको हो, त्यही भएर यसलाई चाहिँ के त कमन जर्नल भाउचर पनि भनिन्छ। यो भनेको चाहिँ जुनसुकै एक्सपेन्डिचर है, जुनसुकै एक्सपेन्सेस, स्यालेरी दिने, अलाउन्सहरू दिने, रेन्टहरू, कम्युनिकेसन, अफिस एक्सपेन्सेस, जुनसुकै एक्सपेन्डिचर र पर्चेजहरू जस्तै फर्निचर किन्ने, बिल्डिङहरू किन्ने, मेसिनहरू किन्ने, ठिक छ, त्यस्ता खर्चहरू सम्बन्धी चाहिँ के त जर्नल भाउचर चाहिँ हामी बनाउँछौँ भने त्यसलाई हामी बजेट एक्सपेन्डिचर वा नेपालीमा यसलाई बजेट खर्च भनेर भन्छौँ है। र यसको चाहिँ हाम्रो फर्म्याट चाहिँ के छ भन्दाखेरि डेबिट चाहिँ एक्सपेन्सेसको हेड र अगाडि बिई भनेर लेख्छौँ, budget expenditure, name of budget head, ठिक छ। र यसमा बजेट हेडको नम्बर कुन चाहिँ बजेट हेड नम्बर हो त्यो पनि लेख्छौँ र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क। किन भन्दाखेरि हाम्रो गभर्मेन्ट अफिसहरूमा क्यासको ट्रान्ज्याक्सन हुँदैन, सबै कामहरू चाहिँ के त चेकबाट र ब्याङ्किङ ट्रान्ज्याक्सन हुन्छ र ब्याङ्किङ ट्रान्ज्याक्सनलाई फोकस गर्छ, हामीले पहिला पनि पढिसकेका छौँ। र ब्याङ्कको केसमा हाम्रो नेपालको गभर्मेन्टको ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो र तिनवटा चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरू चाहिँ हाम्रो गभर्मेन्टको ओनरसिपमा छ, त्यो भनेको नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क। अब ठाउँ अनुसार सबैतिर चाहिँ यो हाम्रो देशको नेपालको चाहिँ सबै ठाउँमा नेपाल राष्ट्र ब्याङ्क नै हुन्छ भन्ने छैन। यदि नेपाल राष्ट्र ब्याङ्क छैन भने त्यहाँ चाहिँ नेपाल ब्याङ्क लिमिटेड वा कृषि विकास ब्याङ्क वा राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो पनि गभर्मेन्ट ओन नै हो र त्यसबाट पनि के त हाम्रो गभर्मेन्ट अफिसहरूले आफ्नो खर्चहरू र आफ्नो चाहिँ के त आम्दानीहरूको चाहिँ के त राख्ने कामहरू, रेकर्ड किपिङहरू वा ब्याङ्किङ गर्ने काम गर्छ। तर हामीले चाहिँ यो हाम्रो 11 क्लासको हाम्रो यो बुकको सोल्युसन गर्दाखेरि, क्वेसनको सोल्युसन गर्दाखेरि सबैतिर नेपाल राष्ट्र ब्याङ्क नै भनेर लेखिदिन्छौँ, ठिक छ, त्यो भयो। र नेपालीमा कतिपय हाम्रो प्र्याक्टिकल लाइफमा गभर्मेन्ट अफिसमा नेपालीमा चाहिँ के त यो अकाउन्ट राख्ने भएकोले नेपालीमा पनि कतिपय कलेजहरूमा नेपालीमा पनि पढाइ हुन्छ र त्यही भएर मैले नेपालीमा पनि फर्मेट लेखिदिएको छु है। जस्तै त्यसमा बजेट खर्चमा अब डेबिटमा बख, बख भनेको बजेट खर्च हो र बजेट शीर्षक कुन चाहिँ बजेट शीर्षक हो त्यो लेख्ने र त्यसै गरी क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क र छोटो चाहिँ न्यारेसन लेख्छौँ। न्यारेसन भनेको क्वेसनलाई नै मिलाएर हामीले सुरुमा जर्नल इन्ट्रिजमा गरेको जस्तै त्यस्तो छोटो मिठो चाहिँ हामी न्यारेसन लेखिदिन्छौँ, ठिक छ।
र एउटा चाहिँ इक्जाम्पल हेरौँ यहाँ। यो चाहिँ 2076 सालको इक्जाम्पल हो। जस्तै a cheque of rupees 30,000 issue to purchase furniture। Furniture किन्नको लागि चाहिँ 30,000को चेक इस्यु गरियो भने अब डेबिट बी, अब फर्निचरको चाहिँ हेडिङमा चाहिँ के त फर्निचर एन्ड फिक्चर्स भनेर लेखिएको छ, त्यही भएर फर्निचर एन्ड फिक्चर लेखिदिएँ मैले, ठिक छ। फर्निचर मात्र लेखे पनि हुन्छ। र त्यसै गरी बजेट हेड नेम नम्बर चाहिँ के त 29311 हो। र त्यसै गरी 30,000 डेबिटमा हामी 30,000 लेख्छौँ र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क र being furniture purchase and issued a cheque for that, अब इस्युड अ चेक भनेर लेख्छौँ, यति भइहाल्यो। र नेपालीमा लेख्ने हो भने नेपाली मिडियमको स्टुडेन्टहरूले डेबिट बख अफ फर्निचर अनि बजेट हेड नम्बर त्यही भइहाल्यो र 30,000 र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क र न्यारेसनमा चाहिँ फर्निचर खरिद तथा चेकद्वारा भुक्तानी भनेर लेख्छौँ, ठिक छ। अब हामी यहाँ अर्को चारवटा बजेट एक्सपेन्डिचरका क्वेसनहरू हेर्छौँ। यो एकदमै सजिलो खालको हो यो है, र प्राय एउटा क्वेसन चाहिँ बजेट एक्सपेन्डिचरबाट परिरहेको हुन्छ। जर्नल पनि छ हामीसँग, ब्याङ्क क्यास बुक पनि छ। ब्याङ्क क्यास बुक वा जर्नलमा एउटा क्वेसन त कम्तीमा यो परिहाल्छ। र यो एकदमै सजिलो, डेबिटमा जुन एक्सपेन्डिचरको हेडिङ छ त्यो डेबिट बी एक्सपेन्डिचर र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क लेख्ने हो यसमा है। जस्तै यहाँ चारवटा चाहिँ इक्जाम्पल छ। जस्तै यो चाहिँ 75 सालको हो यो, issued a cheque of rupees 2,80,000 for the payment of motorcycle purchase। अब मोटरसाइकल भनेको चाहिँ अब बुझ्नु पऱ्यो कि भेहिकल भन्ने हेडिङमा छ हामीलाई हो, त्यो बजेट हेड नम्बरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ हामीले, ठिक छ। र मोटरसाइकलै लेख्नुको सट्टा हामी भेहिकल लेख्नुपर्छ यहाँ है, भेहिकल अनि बी लेख्छौँ बजेट एक्सपेन्डिचर अनि नेपाल राष्ट्र ब्याङ्क, ठिक छ। र being motorcycle purchase and issued cheque। र नेपालीमा लेख्नेले चाहिँ के त डेबिट बख, यो भेहिकल भनेको सवारी साधन लेख्नु पर्यो, ठिक छ। त्यति त हो, केही पनि फरक छैन, नेपालीमा लेख्नलाई पनि सजिलै छ है। र त्यसै गरी यो दोस्रोमा चाहिँ के छ भन्दा 2075को सेट एवाला हो यो। यसले चाहिँ के त issued cheque of rupees 25,000 to purchase computer। अब कम्प्युटर भनेको कम्प्युटरै लेख्न मिलेन, त्यहाँ चाहिँ मेसिनरी इक्विपमेन्ट भनेर लेख्नु पर्यो, ठिक छ। वा नेपालीमा चाहिँ मेसिनरी तथा औजार भनेर लेख्न सक्छौँ हामी, मेसिनरी औजार भनेर लेख्न सक्छौँ। अब डेबिट बी मेसिनरी इक्विपमेन्ट अनि नेपाल राष्ट्र ब्याङ्क भइहाल्यो। र त्यसको बजेट हेड नम्बर चाहिँ हाम्रो 29511 हो र 25,000 लेख्छौँ, ठिक छ। र त्यसै गरी अर्को 73को सप्लिमेन्ट्रीमा पनि के त यो सोधेको छ, issued cheque of 30,000 for office supplies। यो अफिस सप्लाइज अफिससँग रिलेटेड चाहिँ एक्सपेन्सेसहरू वा अफिससँग रिलेटेड सामानहरू चाहिँ किनेको होला, जस्तै चिमहरू, बल्बहरू यताउता वा अफिसमा चाहिने केही सामानहरू चाहिँ के त किनेको होला यो, ठिक छ। र त्यसको चाहिँ के त अफिससँग रिलेटेड कुराहरूलाई चाहिँ हामी अफिस रिलेटेड एक्सपेन्सेस भनेर भन्छौँ, ठिक छ, अफिससँग सम्बन्धित खर्चहरू है। र त्यो भयो र त्यही भएर हामीले चाहिँ अफिस सप्लाइज लेख्नुको सट्टा अफिस रिलेटेड एक्सपेन्सेस लेख्नु राम्रो। हाम्रो बजेट हेडले चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस भनेर भन्छ, ठिक छ। र बजेट हेड नम्बर 22311 हो र 30,000 रुपियाँ हामी डेबिट र क्रेडिट भनेको नेपाल राष्ट्र ब्याङ्क, ठिक छ। र त्यसै गरी यो अर्को चाहिँ के त 72को सेट ईमा पर्चेज चाहिँ ड्रेस भनेको छ र ड्रेसको लागि चाहिँ हामीलाई बिई ड्रेसेस नै छ, हाम्रो बजेट हेड चाहिँ ड्रेसेस नै छ र त्यसको हेड नम्बर चाहिँ के त 21121 छ र त्यो 5,000 र being dress purchase and paid through bank भनेर भन्छौँ, ठिक छ। अब हामी दोस्रो जर्नलमा छौँ। यो चाहिँ एडभान्स गिभनको केस हो वा भनौँ पेस्की दिने भनेर भन्छ यसलाई नेपालीमा, ठिक छ। र यो भनेको कस्तो भन्दा कुनै केही खर्च गर्नुभन्दा पहिला नै कहिलेकाहीँ पैसा एडभान्समा दिनुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि एउटा मानौँ अब पोखरामा चाहिँ के त घुम्न जाने काम पर्यो अरे, कुनै एउटा अफिसको कामले गर्दा गभर्मेन्ट अफिसको एउटा कामले पोखरामा घुम्न जानु पर्यो एउटा स्टाफ भने उसलाई पैसा दिएर पठाउनु पर्यो। मानौ 1 लाख रुपियाँ पैसा उसलाई पैसा दिएर पहिला नै ट्राभलिङको लागि एडभान्स दिएर पठाइन्छ भने हो, त्यस्तोलाई चाहिँ के त ट्राभलिङ एडभान्स भनेर भन्छ, ठिक छ। वा त्यस्तोलाई पेस्की भनेर भन्ने भयो नेपालीमा, ठिक छ। र अब त्यो चाहिँ के त अब 1 लाखभन्दा बढी पनि खर्च जान सक्छ, कम पनि खर्च जान सक्छ, तर अहिलेलाई त सुरुमा पैसा त दिनु पर्यो, ठिक छ। र त्यसैलाई हामी एडभान्स गिभन भनेर भन्छौँ, ठिक छ। र त्यसको फर्म्याट चाहिँ एकदम सजिलो छ। सुरुमा एडभान्स हुन्छ डेबिट, र एडभान्स मात्र भनेर भएन, त्यहाँ चाहिँ के त उसको पहिला डेजिग्नेसन भनेको पद नेपालीमा, ठिक छ, उसको कुन पदको हो त्यो है, अफिसर हो कि अब नासु हो कि के हो, सुब्बा हो कि, ठिक छ। त्यो चाहिँ के त पद दिएको हुन्छ हामीलाई, पद र त्यसको नाम कसलाई दिएको हुन्छ त्यो पनि चाहियो हामीलाई। र त्यसै गरी के को लागि एडभान्स, जस्तै एडभान्स फर ट्राभलिङ हो कि एडभान्स फर फर्निचर पर्चेज हो कि, फर्निचर पर्चेजलाई दिएको भए फर्निचर पर्चेज भनेर भन्नु पर्यो, ठिक छ। र त्यसको रिलेटेड बजेटेड नम्बर राख्नु पर्यो र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क, किन भन्दा पैसा त जान्छ एडभान्स दिँदाखेरि, ठिक छ। र त्यही भएर क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क। यदि नेपालीमा गर्ने हो भने चाहिँ जस्तै पेस्की दिने वा दिँदाखेरिको चाहिँ के त हाम्रो फर्मेट के हो भन्दा सुरुमा पद, त्यसपछि नाम, त्यसपछि के को पेस्की हो, जस्तै ट्राभलिङ हो कि फर्निचर हो कि, ठिक छ। ट्राभलिङलाई चाहिँ भ्रमण भनेर भन्छौँ, भ्रमण पेस्की हो कि, ठिक छ। र त्यसै गरी क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क भयो, ठिक छ। अब हामी तिनवटा चाहिँ यहाँ प्रब्लमहरू छ। यो चाहिँ 76 सालको मैले एडभान्स गिभनको मात्र मैले सेलेक्ट गरेको हो यो, ठिक छ। त्यसले गर्दा हामीलाई सजिलो हुन्छ बुझ्नको लागि। र यो चाहिँ के त 76 सालको सेट बी वाला question, advance given to Janak rupees 40,000 to purchase computer. Computer किन्नको लागि जनकलाई 40,000 रुपियाँको पेस्की दियो, एडभान्स दियो, ठिक छ। र अब डेबिटमा यहाँ पोजिसन दिएको छैन, पोजिसन दिएको भए पोजिसन लेख्थ्यौँ, छैन भने अब जनक मात्र लेख्ने भयो। एडभान्स फर, अब यहाँ कम्प्युटर लेख्नुभन्दा कम्प्युटर भनेको त मेसिनरी इक्विपमेन्ट हो हाम्रो, ठिक छ। मेसिनरी इक्विपमेन्ट लेख्नु राम्रो, ठिक छ। र एडभान्स फर मेसिनरी इक्विपमेन्ट र त्यसको बजेट हेड चाहिँ 29,511 हो र त्यही 40,000 लेख्छौँ। अनि क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क अनि being computer purchase advance given, ठिक छ। र अब नेपालीमा लेख्ने भए मेसिनरी औजार भन्छ यसलाई, डेबिट जनक भइहाल्यो अनि मेसिनरी औजार पेस्की भनेर लेखिदिने, ठिक छ। र त्यसै गरी सेकेन्डमा चाहिँ हामीलाई a check of rupees 7,500 is issued in favor of Mr. Suku, a खरिदार as टाडा। टाडा भनेको travelling allowance and daily allowance भन्न खोजेको हो यो। र त्यसको लागि चाहिँ के त अब हामीलाई आज भोलिको यो नयाँ हाम्रो बजेट हेड अनुसार टाडालाई चाहिँ के त यो ट्राभलिङ एक्सपेन्सेस भन्ने बजेट हेड दिएको छ, ठिक छ। त्यही भएर हामी ट्राभलिङ एक्सपेन्सेस लेख्छौँ र यहाँ खरिदार भनेर पोस्ट पनि दिएको छ, मिस्टर सुकु भइहाल्यो र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क भयो, ठिक छ। र नेपालीमा लेख्ने भए यसलाई भनेको ट्राभलिङ एक्सपेन्सेस भनेको चाहिँ हाम्रो यसलाई भ्रमण खर्च भनेर भन्छ, ठिक छ। भ्रमण खर्च भनेर लेख्ने अनि क्रेडिट नेपाल राष्ट्र ब्याङ्क भइहाल्यो, ठिक छ। यसको बजेट रेट भयो र त्यही 7500 भयो, ठिक छ। र त्यसै गरी थर्डमा चाहिँ के त भन्दा यहाँ मङ्सिर, अब यहाँ चाहिँ डेट दिएको छैन, डेट दिएको छैन भने त I I I Y A B C जे दिन्छ त्यो लेख्ने यहाँ कोड नम्बरमा, र डेट दिएको छ भने त्यही लेखिदिने। र त्यसै गरी अर्को चाहिँ के त यसमा चाहिँ मङ्सिर 4 गते चाहिँ हामीले के त 30,000को चेक काटेका छौँ, त्यो भनेको हाउस रेन्टको लागि 3 महिनाको, कार्तिक, मङ्सिर र पौष, ठिक छ। 3 महिनाको लागि चाहिँ काटेका छौँ भने हामीले, तर हामीले चेक चाहिँ मङ्सिर 4 गते काटेका छौँ भने मङ्सिरको लागि पनि एडभान्स हुने भयो, पौषको लागि पनि एडभान्स हुने भयो, तर कार्तिकको चाहिँ एक्सपेन्सेस भयो भने हामी एक्सपेन्सेसलाई बिई भनेर लेख्छौँ, डेबिट बख भनेर लेख्छौँ नेपालीमा, ठिक छ। हाउस रेन्ट भनेको घर भाडा भइहाल्यो, ठिक छ, हाउस रेन्ट। र हाम्रो बजेट हेड नम्बर 22 121 भयो, 10,000 भयो। र मङ्सिर र पौष भनेको चाहिँ एडभान्स भयो र एडभान्सलाई चाहिँ के त अब एडभान्स फर हाउस रेन्ट भनेर लेखिदिने। अब यहाँ ल्यान्डलर्ड भनेर लेखिराख्नु पर्दैन, किन भन्दा घर भाडा भनेको त ल्यान्डलर्ड वा भनौँ घरपेटीलाई नै तिर्ने हो नि त, त्यसमा केही कन्फ्युज हुँदैन। त्यही भएर चाहिँ ल्यान्डलर्ड लेख्न पनि पाइन्छ, नलेखे पनि हुन्छ है, त्यो भयो। र टोटल 30,000को चेक दिएको छ, त्यही भएर नेपाल राष्ट्र ब्याङ्क चाहिँ के त टोटल 30,000को बिङ। अब यहाँ क्लियरली लेख्न सक्छौँ, being cheque issued for rent of Kartik and advance rent for Mangsir and Poush. Mangsir र पौषको लागि त एडभान्स हो, ठिक छ, यसरी लेख्न सक्छौँ। अब हामी एडभान्स क्लियरमा छौँ, अघि एडभान्स दियौँ हामीले, ठिक छ। अब एडभान्स क्लियरको केस हो यो। र एडभान्स क्लियरमा चाहिँ के त भन्दा हाम्रो पहिला चाहिँ हाम्रो यो फर्मेट बुझ्नु पर्यो वा भनौँ फर्मुला बुझ्नु पर्यो। फर्मुला बुझेपछि एकदमै इजी हुन्छ है, पहिला फर्मुला चाहिँ घोक्ने है, त्यसपछि त एकदमै इजी हुन्छ। अब त्यो फर्मुलाले के भन्छ भन्दा सुरुमा चाहिँ के त अब एडभान्स त पहिला गिभन हुन्छ, त्यसपछि क्लियर हुन्छ, पछि एक्चुअल बिल चाहिँ बिल आउँछ। जस्तै फर्निचर पर्चेसको लागि चाहिँ के त 1 लाख रुपियाँ चाहिँ हामीले एडभान्स दियौँ भने पछि त्यो फर्निचर एडभान्स क्लियर हुँदाखेरि त्यो फर्निचर 1 लाखभन्दा बढी पनि पर्न सक्छ, 1 लाख पनि पर्न सक्छ वा 80-90 हजार पनि पर्न सक्छ, ठिक छ। त्यो आधारमा चाहिँ हामीले एडभान्सलाई क्लियर गर्नु पर्यो, ठिक छ। र त्यसमा चाहिँ के त भन्दा एकदमै सजिलो फर्मुला के त भन्दा एक्चुअल एक्सपेन्सेसलाई डेबिट है, एक्चुअल एक्सपेन्सेसलाई डेबिट गर्ने, किन भन्दा एक्सपेन्सेस त डेबिट हुन्छ, हामीलाई थाहा चाहिँ छ, हामीलाई त्यो त रुलले पनि भन्छ, ठिक छ। त्यही भएर एक्चुअल एक्सपेन्सेसलाई डेबिट अनि अगाडि बिई राख्नु पर्यो। हामीले अघि पनि कुरा गऱ्यौँ, एक्सपेन्सेसको अगाडि बिई हुन्छ र नेम अफ बजेट हेड, अब कुन चाहिँ बजेट हेड हो त्यसको चाहिँ के त राखेर हामीले एक्सपेन्सेस राख्नु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ के त त्यो अघिको एडभान्स जुन हामीले डेबिटमा एडभान्स राखेका थियौँ त्यो एडभान्सलाई कट गर्नु पर्यो, ठिक छ। किन भन्दा अब एडभान्स सधैँ बाँकी राखिराख्नु त भएन नि त, त्यो त काट्नु पर्यो नि त। र त्यो काट्नको लागि अब यहाँ क्रेडिटमा राख्नु पर्यो, ठिक छ। अहिलेको डेबिटमा एडभान्स राख्यौँ एडभान्स गिभन केसमा, र एडभान्स क्लियरको केसमा चाहिँ अघिको एडभान्सलाई क्लियर गर्नुको लागि अब यहाँ क्रेडिटमा इन्ट्री गर्नु पर्यो, ठिक छ। र क्रेडिटमा इन्ट्री गर्दाखेरि पोजिसन नेम भइहाल्यो र अघि एडभान्स लेखेका थियौँ, अब चाहिँ हामी एडभान्स क्लियरेन्स भनेर लेख्छौँ, ठिक छ। फर के को बजेटेड हो त्यो राख्छौँ। र यहाँ चाहिँ के त प्रिभियस एडभान्स अमाउन्ट, अगाडि जति रुपियाँ एडभान्स दिएका थियौँ त्यही अमाउन्ट यहाँ आउँछ। किन भन्दा त्यो त काट्नु पर्यो नि त, अब एडभान्स भनेको कुरा त बाँकी राखिराख्नु त भएन, त्यो त काट्नु पर्यो, ठिक छ। पछि चाहिँ के त बिल भाउचर पेस गरिसकेपछि काट्नु पर्यो र काट्नको लागि पहिला जति अमाउन्ट डेबिट भएको थियो त्यही अमाउन्ट यहाँ क्रेडिट हुन्छ। त्यो हो लजिक वा प्रिन्सिपल, ठिक छ। र यो दुईटा डेबिट र क्रेडिटको साइडमा जहाँ कम हुन्छ त्यहाँ चाहिँ हामी के त ब्यालेन्सिङ फिगरको रूपमा नेपाल राष्ट्र ब्याङ्क राख्छौँ, ठिक छ। जहाँ कम हुन्छ त्यहाँ नेपाल राष्ट्र ब्याङ्क राख्ने, सक्यो, कति इजी, ठिक छ, हो कि होइन? र त्यसै गरी अर्को चाहिँ के त पेस्की फर्च्युट नेपालीमा गर्छौँ भने नेपालीका स्टुडेन्टहरू पनि थुप्रो छ। वास्तवमा यो गभर्मेन्ट एकाउन्टिङ त प्र्याक्टिकल लाइफमा त नेपालीमै इन्ट्री हुन्छ, त्यही भएर नेपालीमा पनि सिक्दा राम्रो हो, ठिक छ। जस्तै अब पेस्की फर्च्युट चाहिँ के त अब डेबिटमा चाहिँ यही कुरा हो, बख खर्च शीर्षक र वास्तविक खर्च कति हो त्यो डेबिट, अनि क्रेडिटमा चाहिँ के त पद नाम अनि बजेट शीर्षक अनि पेस्की फर्च्युट। अगाडिको पेस्कीलाई फर्च्युट गर्नु पर्यो, त्यही भएर क्रेडिटमा पेस्की फर्च्युट लेख्छौँ। र जहाँ कम हुन्छ त्यहाँ चाहिँ के त हामी नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ के त ब्यालेन्सिङ फिगर वा थप्छौँ भनेर बुझ्छौँ, ठिक छ। अब हामी एडभान्स क्लियरमा छौँ। यो चाहिँ 76 सालकै अहिलेकै क्वेसन हो। यो हामीले जनकलाई 40,000को एडभान्स दिइसकेका छौँ, त्यो चाहिँ हामीले अघि इन्ट्री गरिसकेका छौँ। अब चाहिँ के त जनकले चाहिँ 45,000को कम्प्युटरको चाहिँ बिल पेस गर्यो। बिल पेस गर्यो भन्ने बित्तिकै त्यो भनेको एक्चुअल एक्सपेन्सेस हो। किन भन्दा हामीले सामान किन्दाखेरि त्यो पसलेले हामीलाई बिल दिन्छ वा इन्भोइस दिन्छ। बिल वा इन्भोइस भनेको जहिले पनि के त एक्चुअल एक्सपेन्सेस हुन्छ, जुन हामी डेबिटमा इन्ट्री गर्छौँ। यो एडभान्स क्लियरमा जहिले पनि के त एक्सपेन्सेस, एक्चुअल एक्सपेन्सेसलाई हामी डेबिटमा गर्छौँ र डेबिट बिई बजेट एक्सपेन्डिचर भन्न खोजेको हो यो, हामी बिई लेख्छौँ र कम्प्युटरको सट्टा मेसिनरी इक्विपमेन्ट भनेर लेख्छौँ र त्यसको बजेट हेड नम्बर र 45,000 लेख्छौँ, ठिक छ। र हामीले पहिला 40,000 एडभान्स दिएका थियौँ, त्यही भएर त्यो एडभान्सलाई क्लियर गर्नको लागि अब त्यसलाई क्रेडिटमा गर्नु पर्यो। एडभान्स दिँदाखेरि डेबिटमा हामीले 40,000 देखायौँ, अब एडभान्स क्लियर गर्दाखेरि क्रेडिटमा इन्ट्री गर्नु पर्यो र त्यसलाई चाहिँ के त जनक, अब यहाँ पोजिसन छैन त्यही भएर नाम मात्र लेख्यौँ, advance clearance of machinery equipment 40,000 गऱ्यौँ, ठिक छ। अब डेबिटमा चाहिँ 45,000 भयो, क्रेडिटमा 40,000 भन्दाखेरि कहाँ पुगेन त भन्दा क्रेडिटमा, र क्रेडिटमा पुगेन भने हामी ब्यालेन्सिङ फिगर चाहिँ नेपाल राष्ट्र ब्याङ्क गर्छौँ, ठिक छ। डेबिटमा नपुगे पनि क्रेडिटमा नपुगे पनि यदि ब्यालेन्सिङ फिगर चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क हो, ठिक छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्क 5,000 भयो। र अब यसको अलिकति कुरा बुझौँ है, अब कुरा बुझ्नु पनि पर्यो। यसको कुरा अर्थ के त भन्दा 40,000 चाहिँ एडभान्स दिइयो कम्प्युटर पर्चेस गर्नको लागि र जनक चाहिँ के त अब एउटा पसलेकोमा जान्छ र पसलमा चाहिँ किन्दाखेरि हेर्दाखेरि चाहिँ के त 45,000 चाहिँ पर्यो। त्यो कम्प्युटर चाहिँ के त 45,000 पर्यो भने अब जनकले के गर्छ भन्दा आफ्नो खल्तीबाट 5,000 रुपियाँ राख्छ, ठिक छ, र 40,000 त उसँग एडभान्स थियो भने त्यसरी 45,000 पे गरेर ल्याउँछ। अब एडभान्स क्लियर गर्दाखेरि उसले आफ्नो सुपरभाइजरलाई 45,000को बिल दिन्छ र 40,000 मात्र चाहिँ एडभान्स लगेको हो भने अब उसको सुपरभाइजरले उसको आफ्नो खल्तीबाट 5,000 तिरेको छ नि त हो, त्यही भएर त्यो 5,000लाई चाहिँ के त एक्स्ट्रा नेपाल राष्ट्र ब्याङ्कको चेक काट्छ, ठिक छ। चेकबाट त अब जनकलाई 5,000 रुपियाँ एक्स्ट्रा पैसा दिनु पर्यो नि त उसको खल्तीको, त्यही भएर उसलाई चाहिँ 5,000को एक्स्ट्रा चेक काटेको हो र एडभान्स क्लियर हुन्छ र त्यही भएर चेक काट्दाखेरि ब्याङ्कको ब्यालेन्स घट्छ, त्यही भएर क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क भएको हो। यसको लजिक चाहिँ त्यो हो, ठिक छ। र अब न्यारेसनमा हामीले क्लियरली लेखिदिन सक्छौँ, being computer purchase advance cleared issuing cheque for additional expenses, बढी खर्च भएको लागि जस्तै 5,000 त बढी खर्च भयो नि त, त्यसको लागि चेक पनि इस्यु गऱ्यौँ र एडभान्स क्लियर भयो, ठिक छ। र त्यसै गरी दोस्रो प्रब्लम, यो चाहिँ हाम्रो 75 सालको सेट बी हो। यसले के भन्छ भन्दा cheque of rupees 20,000 was issue to Mister Ratu in advance, advance भन्ने बित्तिकै यो 20,000को एडभान्स भयो, ठिक छ। To purchase office supplies Is cleared as per bill of rupees 18,000। Bill चाहिँ के त 18,000 को मात्रै भयो, ठिक छ। र पछाडिको चाहिँ अब नपढे पनि हुन्छ, तैपनि हेरौँ। Along with cash for the balance amount as submitted by him। त्यसको अर्थ के त भन्दा 20,000को चाहिँ के त उसलाई पहिला एडभान्स दिएको रहेछ र वास्तवमा चाहिँ 18,000 मात्रै बिल चाहिँ सबमिट भयो भन्दाखेरि एक्चुअल एक्सपेन्सेस चाहिँ 18,000 भने वान बाई वान जाउँ। फर्स्टमा एक्चुअल एक्सपेन्सेसको इन्ट्री गरौँ। त्यो भनेको के त बिई अफिस रिलेटेड एक्सपेन्सेस, यो भनेको अफिस सप्लाइज हो, तर त्यसको budget head, accurate budget head भनेको अफिस रिलेटेड एक्सपेन्सेस हो, त्यही लेख्नु राम्रो, ठिक छ। र त्यसको चाहिँ हाम्रो बजेट हेड नम्बर भयो र 18,000 एक्चुअल एक्सपेन्सेस भयो, ठिक छ। र 20,000 चाहिँ के त एडभान्स क्लियरेन्स, क्लियरेन्स भनेको चाहिँ के त हामी क्रेडिटमा लेख्छौँ, त्यही भएर Mister Ratu advance clearance of office related expenses, त्यही बजेट हेड नम्बर 20,000। र अब यहाँ चाहिँ डेबिटमा पुगेन, ठिक छ। डेबिटमा पुगेन भने पनि हामी नेपाल राष्ट्र ब्याङ्क नै डेबिट गर्छौँ, 2,000 रुपियाँ गर्छौँ, ठिक छ। र यसको लजिक के त भन्दा अफिस सप्लाइज किन्नको लागि चाहिँ हामीले रतुलाई 20,000 रुपियाँ दिएका थियौँ। अब रतुले चाहिँ अफिस सप्लाइज किन्दाखेरि जम्मा टोटल एक्सपेन्सेस चाहिँ 18,000 लाग्यो भने बाँकी 2,000 रुपियाँ, 2,000 त बढी भयो भने त्यो 2,000 चाहिँ के गर्यो त उसले ब्याङ्कमा गएर डिपोजिट गरिदिन्छ। बढी भएको पैसा त अब क्यास त किन अफिसमा बुझाउनु, ठिक छ। त्यो पैसा 2,000 रुपियाँ चाहिँ के त ब्याङ्कमा लगेर डिपोजिट गरिदिन्छ र एडभान्स क्लियर हुन्छ, ठिक छ। र त्यही भएर चाहिँ के त ब्याङ्कमा डिपोजिट गर्दा ब्याङ्कको ब्यालेन्स बढ्यो, त्यही भएर डेबिट नेपाल राष्ट्र ब्याङ्क हुन्छ, ठिक छ। लजिक त्यो हो। र त्यसलाई हामीले चाहिँ के त क्लियरली यहाँ न्यारेसनमा लेखिदिन सक्छौँ, जस्तै being office supplies advance cleared and remaining amount deposited into bank, बढी भएको रिमेनिङ अमाउन्ट चाहिँ के त ब्याङ्कमा डिपोजिट गरेर एडभान्स क्लियर गरियो, ठिक छ। अब हामी अर्को क्वेसनमा जाउँ। यो चाहिँ 74 सालको सप्लिमेन्ट्री क्वेसन हो। यसमा चाहिँ दुईवटा क्वेसन, पहिला एडभान्स गिभन केस छ। एडभान्स गिभन चाहिँ के त यो मिस्टर गोपाललाई यो सेक्सन अफिसर रहेछ, 8,000को travelling allowance and daily allowance, यसको चाहिँ के त एडभान्स दिएको रहेछ, ट्राभलिङ एन्ड डेली अलाउन्सको एडभान्स दिएको छ, ठिक छ। र त्यसको भाउचर इन्ट्री चाहिँ मैले बनाएको छैन। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि डेबिटमा section officer Mister Gopal Ban advance of travelling expenses debit, अनि त्यसपछि क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क हुन्छ, ठिक छ। त्यो भयो। र मैले यहाँ चाहिँ के त यो क्लियरेन्सको गर्न खोजेको हो। र क्लियरेन्सकोमा चाहिँ के भनेको छ भन्दा गोपालले चाहिँ के त 11,500 को चाहिँ बिल आएछ, ठिक छ। यहाँ बिल 11,500 भन्ने बित्तिकै एक्चुअल एक्सपेन्सेस चाहिँ 11,500 रहेछ भने हामी चाहिँ के त जहिले पनि एक्चुअल एक्सपेन्सेसलाई डेबिटमा गर्छौँ, डेबिट बिई ट्राभलिङ एक्सपेन्सेस। अहिले यहाँ ट्राभलिङ एलाउन्स एन्ड डेली एलाउन्सको हाम्रो बजेट हेड चाहिँ ट्राभलिङ एक्सपेन्सेस बनाएको छ, ठिक छ। त्यही भएर हामी ट्राभलिङ एक्सपेन्सेस राख्छौँ र बजेट हेड नम्बर र एक्चुअल एक्सपेन्सेस यो भयो। र क्रेडिटमा जहिले पनि पहिलाको एडभान्स, ठिक छ, पहिलाको एडभान्स दिँदाखेरि डेबिट हुन्थ्यो भने अब एडभान्स क्लियर हुँदाखेरि क्रेडिट भयो, त्यही भएर क्रेडिटमा चाहिँ के त advance clearance section officer Mister Gopal Man advance clearance of travelling expenses भयो 8,000, जुन एक्चुअल पहिलाको पुरानो एडभान्स भयो, ठिक छ। र अब क्रेडिटमा पुगेन भने क्रेडिटमा नपुगेपछि नेपाल राष्ट्र ब्याङ्क भयो, ठिक छ। डेबिट नपुगे पनि नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट नपुगे पनि नेपाल राष्ट्र ब्याङ्क। अब यसको अर्थ के त भन्दा हाम्रो एडभान्स चाहिँ 8,000 मात्रै हो, तर अब एक्सपेन्सेस चाहिँ 11,500 भयो भने त 3,500 त मिस्टर गोपालले बढी नै पैसा आफ्नो खल्तीबाट पैसा खर्च गरेर उसको काम चाहिँ सकायो, ठिक छ। र पछि चाहिँ के त अफिसमा चाहिँ एडभान्स क्लियर गर्दाखेरि अफिसबाट चाहिँ गभर्मेन्ट अफिसबाट चाहिँ पैसा 3,500 को उसले चेक पाउँछ, चेक पाउँदाखेरि अफिसको क्यास घट्ने भयो, त्यही भएर ब्याङ्क ब्यालेन्स घट्ने भएकोले क्रेडिट नेपाल राष्ट्र ब्याङ्क हुन्छ, ठिक छ। र त्यसै गरी अर्को क्वेसनमा जाउँ। यो चाहिँ 75 सालको सेट एवाला क्वेसन हो। यसमा चाहिँ के भन्छ भन्दा फर्निचर, यो Mister Thapa's furniture advance has been cleared against bill of 84,000। Bill 84,000 भन्ने बित्तिकै debit BE furniture and fixture 84,000 गर्छौँ, ठिक छ। एक्चुअल एक्सपेन्सेस भयो। र and bank voucher rupees 16,000। Bank voucher भन्ने बित्तिकै के त भन्दा एडभान्स लगेको पैसा भन्दा चाहिँ कम मात्र एक्सपेन्सेस भयो बिल, ठिक छ। कम एक्सपेन्सेस भयो भने बढी भएको पैसा त छ, उसले एडभान्स त लगेको छ भने त्यो बढी भएको पैसा चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरिदिन्छ जसले एडभान्स लगेको हो, र ब्याङ्कमा लगेर डिपोजिट गर्दाखेरि ब्याङ्कको भाउचर प्राप्त हुन्छ, ठिक छ। त्यही भएर ब्याङ्क भाउचर भन्ने बित्तिकै के त एक्सपेन्सेस चाहिँ कम भयो भनेर बुझ्छौँ। वा ब्याङ्क भाउचर भन्ने बित्तिकै डेबिट नेपाल राष्ट्र ब्याङ्क, किन भन्दा ब्याङ्कमा लगेर डिपोजिट गर्यो नि त, ठिक छ। त्यही भएर डेबिट नेपाल राष्ट्र ब्याङ्क, बढी भएको पैसा कति त भन्दा 16,000 रुपियाँ, ठिक छ। अब डेबिट डेबिटको मात्र दिएको छ, क्रेडिट दिएको छैन भने त्यसको मतलब अब त्यो एडभान्स चाहिँ अमाउन्ट चाहिँ 1 लाख रुपियाँ रहेछ, ठिक छ। यो दुईटाको सम, ठिक छ। यहाँ क्रेडिटमा एडभान्स क्लियरेन्स भनेर लेख्छौँ। एडभान्स चाहिँ 1 लाख रुपियाँ रहेछ, वास्तविक रूपमा खर्च चाहिँ 84,000 मात्र भयो र बाँकी 16,000 चाहिँ बढी भएको पैसा चाहिँ थापाले चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरिदिन्छ र त्यसको ब्याङ्क भाउचर सहित 84,000को बिल भाउचर, बिल एक्चुअल एक्सपेन्सेसको बिल र 16,000को ब्याङ्क भाउचर चाहिँ के त पेस गर्छ अफिसमा, त्यसपछि एडभान्स क्लियर हुन्छ, ठिक छ। हामी अर्को क्वेसनमा छौँ। यो चाहिँ 2073 सालको क्वेसन हो। यो यसले के भन्छ भन्दा travelling and daily allowance advance rupees 13,000, advance 13,000 भनेको एडभान्स चाहिँ 13,000 रहेछ, त्यसको मतलब of section officer Anand is cleared against the bill submitted for rupees 14,000 भनेको चाहिँ के त बिल भन्ने बित्तिकै एक्चुअल एक्सपेन्सेस भयो भने अब एक्चुअल एक्सपेन्सेसलाई ट्राभलिङ एक्सपेन्सेस बिई भनेर देखाउँछौँ 14,000 र एडभान्स क्लियरेन्स भनेको 13,000 रुपियाँ हो, त्यो भयो। र त्यसपछि क्रेडिटमा नपुग भनेको चाहिँ के त नेपाल राष्ट्र ब्याङ्क भयो, ठिक छ। वा फेरि अर्को बुझ्ने तरिका के त इस्युइङ चेक भन्ने बित्तिकै, चेक इस्यु भन्ने बित्तिकै क्रेडिट नेपाल राष्ट्र ब्याङ्क हुन्छ, त्यसरी पनि बुझ्न सक्छौँ, ठिक छ। र त्यसै गरी अर्को क्वेसन, यो चाहिँ 74 सालको सेट बीवाला क्वेसन हो र यहाँ डेट दिइएको छ र त्यसपछि यहाँ यसमा डेट दिएको छैन, डेट दिएको छैन भने यहाँ यसरी आइआइआई राख्छौँ, ठिक छ। नम्बर एबिसी जे छ त्यही राख्छौँ र डेट दिएको छ भने यहाँ कोड नम्बरमा डेट राख्छौँ। र त्यसपछि चाहिँ के त यो यसमा चाहिँ के त Mister Gopal travelling expenses advance has been cleared by issuing a cheque of rupees 2,000। Cheque issue भन्ने बित्तिकै एनआरबी क्रेडिट भयो 2,000 रुपियाँको against the bill and documents of rupees 20,000 as submitted by him. उसले बिल र डकुमेन्टहरू विभिन्न भाउचरहरू होला, कुनै एउटा प्रुफहरू होला, त्यो चाहिँ के त 20,000को चाहिँ सबमिट गर्यो भन्यो भने सबमिट गर्यो, बिल सबमिट गर्यो वा डकुमेन्ट सबमिट गर्यो भन्यो भने त्यो भनेको एक्चुअल एक्सपेन्सेस हुन्छ। भने अब हामी के गर्छौँ त भन्दा डेबिट बिई ट्राभलिङ एक्सपेन्सेस 20,000, ठिक छ। अनि क्रेडिटमा 2,000 रुपियाँ त छ यो एनआरबी, ठिक छ। त्यसको मतलब 18,000 चाहिँ उसले एडभान्स लगेको रहेछ, त्यसरी बुझ्नु पर्यो, ठिक छ। यो चाहिँ एडभान्स अमाउन्ट चाहिँ यहाँ लुकाइएको छ, हामी आफैले बुझ्नु पर्यो। 18,000 चाहिँ उसले एडभान्स लगेको रहेछ, ठिक छ। र त्यसपछि चाहिँ के त भन्दा 20,000 रुपियाँ चाहिँ उसले एक्सपेन्सेस गर्यो भने बाँकी 2,000 रुपियाँको लागि चाहिँ चेक इस्यु गर्यो वा उसले आफ्नो खल्तीबाट 2,000 रुपियाँ खर्च गर्यो र त्यसपछि 2,000 रुपियाँ चाहिँ अफिसबाट चाहिँ पायो। अफिसले चाहिँ अब 2,000 रुपियाँको यो हाम्रो मिस्टर गोपाललाई चेक दिन्छ 2,000 रुपियाँको र त्यसपछि उसको एडभान्स क्लियर हुन्छ, ठिक छ। अब हामी अर्को तिनवटा प्रब्लममा छौँ। यो चाहिँ लास्ट प्रब्लम हो यो एडभान्स क्लियरेन्सको र यो अलिक कमै आउने खालको प्रब्लमहरू हो। जस्तै फर्स्टमा चाहिँ के त भन्दा मिस्टर कृष्ण क्लियर्ड, यो चाहिँ 72 सालको सेट ई वाला क्वेसन हो। Mister Krishna cleared his advance of stationery purchase amount rupees 20,000 returning the full amount. भन्न खोजेको के त भन्दा उसले एडभान्स लगेको 20,000 रुपियाँको स्टेसनरी किन्नको लागि कुनै कारणवश उसले त्यो किन्न सकेन वा पाएन वा केही उसले भ्याएन, ठिक छ। त्यो भयो भने उसको एडभान्स त क्लियर गर्नु पर्यो भने उसले जस्ताको जस्तै पैसा 20,000 रुपियाँ अफिसमा ल्याएर, गभर्मेन्ट अफिसमा ल्याएर, उसको आफ्नो अफिसमा ल्याएर फिर्ता दिन्छ र उसको एडभान्स त क्लियर हुन्छ, ठिक छ। त्यो केस हो, एकचोटि सोधेको छ त्यो है। भने अब त्यसमा चाहिँ के त अब पैसा अब अफिसमा त फिर्ता पाउने भयो, त्यही भएर अफिसमा पैसा आएपछि वा भनौँ ब्याङ्कमा पैसा आउँछ, त्यो भएकोले चाहिँ नेपाल राष्ट्र ब्याङ्क डेबिट हुन्छ र क्रेडिट चाहिँ उसको एडभान्स त क्लियर गर्नु पर्यो। उसलाई एडभान्स दिँदाखेरि, कृष्णलाई एडभान्स दिँदाखेरि डेबिट कृष्ण भएको थियो भने अब क्रेडिट कृष्ण हुन्छ, ठिक छ। अनि त्यसपछि कट्छ कुरो, अनि कुरो मिल्छ, ठिक छ। जस्तै एडभान्स क्लियरेन्स चाहिँ के त 20,000 रुपियाँ भयो अनि त्यसपछि उसको एडभान्स क्लियर भयो, ठिक छ। र त्यसै गरी अर्को पनि केस यो एकदमै कमै आउँछ यस्तो इक्जाममा। जस्तै officer Mister Manoj Shrestha cleared his advance of rupees 10,000 for the purchase of fuel submitting bill voucher of rupees 10,000 exactly. यो भनेको कस्तो भन्दा 10,000को चाहिँ मनोजलाई हामीले एडभान्स दिएको र एक्सपेन्सेस पनि ठ्याक्कै 10,000 भयो क्या, एकदमै सजिलो केस भयो नि त। त्यही भएर यस्तो कमै आउँछ यसको जाँचमा, के एक्सपेन्सेस बढी भएको कि एक्सपेन्सेस कम भएको आइरहेको छ हामीले प्र्याक्टिसमा त्यस्तो पाउँछौँ, ठिक छ, एनइबीले। तर यहाँ चाहिँ के त 10,000को एडभान्स लगेको दसैँ हजारको एक्ज्याक्टली इक्वल चाहिँ हाम्रो एक्सपेन्सेस भयो भने एक्सपेन्सेस त हाम्रो डेबिट हुन्छ, ठिक छ। डेबिट बी फ्युल भयो, यो फ्युलको कुरो छ, फ्युल 22,111, त्यसपछि 10,000 र क्रेडिटमा चाहिँ एडभान्स क्लियरेन्स 10,000, ठिक छ, र एडभान्स क्लियर भयो भनेर लेख्छौँ। यो चाहिँ फेरि अर्को केस हो। यो भनेको कस्तो भन्दा पार्सियली क्लियरेन्स भन्छ। जस्तै यहाँ 5 लाख रुपियाँ चाहिँ हाम्रो सक्षमलाई चाहिँ के त हामीले 5 लाख रुपियाँ एडभान्स दिएका थियौँ हाम्रो फर्निचर पर्चेजको लागि, तर उसले चाहिँ 3 लाखको मात्र क्लियर गर्यो भने उसले अब 2 लाखको अझै गर्न बाँकी छ क्या। 2 लाखको उसले अब मार्केटमा पाएन कि आफूले भनेको जस्तो फर्निचर नपाएको हो कि वा पछि उसले नभ्याएको हो कि, अहिलेलाई 3 लाखको चाहिँ किनेर ल्यायो, त्यसको बिल पनि पेस गर्यो र बाँकी 2 लाख रुपियाँ उसँग अझै एडभान्स छ, ठिक छ, त्यसरी बुझ्छौँ। र 3 लाखको चाहिँ पार्सियल्ली क्लियरेन्स भनेको आंशिक पेस्की फर्च्योट भन्छ, आंशिक भन्छौँ, ठिक छ, पार्सियल भने जतिको बिल हामीलाई पेस भएको छ त्यति नै चाहिँ के त खर्च मानेर, त्यसलाई नै खर्च मानेर त्यतिकै एडभान्स चाहिँ क्लियर पनि गर्छौँ। जस्तै 3 लाख रुपियाँको चाहिँ के त फर्निचर एन्ड फिक्सचर बिल लेख्छौँ र क्लियरेन्स पनि 3 लाखकै हुन्छ, ठिक छ। यस्तो केस पनि एकदम कमै आइरहेको छ है। भिडियो लामै भइसकेको छ, बोर त हुनुभएको छैन है तपाईँहरू। अहिले अब यो पार्टलाई चाहिँ यही अन्त्य गर्नुपर्छ। हामीले यो पार्टमा जर्नल भाउचरको कन्सेप्ट, त्यसपछि बजेट एक्सपेन्डिचरको केही इक्जाम्पलहरू र त्यसै गरी एडभान्स गिभनको इक्जाम्पल र एडभान्स क्लियरेन्सको इक्जाम्पलहरू हामीले हेऱ्यौँ। र बाँकी पार्टको लागि हाम्रो मिसलेनियस जर्नल भाउचरको लागि चाहिँ पार्ट 2 हेर्नुहोला। अहिलेलाई यसलाई अन्त्य गरौँ। र यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला ताकि सबैजना स्टुडेन्टहरू बेनिफिटेड होस्, ठिक छ। र अहिलेलाई यति नै गरौँ। धन्यवाद, नमस्ते।